कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतीय केही चर्चाहरू गर्दै नित्य निरन्तर अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउनु भएको यो दिव्य ग्रन्थ भगवानको स्वरूप श्रीमद्भागवत महापुराण, जसमा शुकदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। षष्ठम स्कन्धको चित्रकेतु उपाख्यान। नारदजी र अङ्गिरा ऋषिले आज चित्रकेतु राजालाई सम्झाउँदै हुनुहुन्छ। आफ्नो छोरो मरेको त्यो पीडा, अत्यन्त पीडा भएको चित्रकेतु राजालाई नारदजीले सम्झाउनु भयो, यो संसारमा यो जीव अनित्य रहेको छ, नित्य छैन। यो जीव, यो शरीर नित्य रहेको छैन। त्यस कारणले गर्दा आज तिमी किन छोरोको मृत्यु भयो भनेर चिन्तित भइरहेका छौ भनेर सम्झाउनु भयो। सम्झाउँदाखेरि पनि आज चित्रकेतुले मानेन। नारदजी, हजुरले मेरो छोरोलाई एकचोटि भए पनि उठाइदिनु, म उसको अन्तिम शब्द सुन्न चाहन्छु, उसको बोली सुन्न चाहन्छु भनेर चित्रकेतु महाराजले भन्नुभयो। त्यति बेला नारदजीले त्यो जीवलाई अभिमन्त्रित गर्नुभयो, बोलाउनु भयो, जीवात्मन पश्य त्वं मातरम पितरम, हेर तिम्रा आमा र बुबाको बाबाको कुन अवस्था भएको छ, आऊ यो शरीरमा प्रवेश गरेर प्रविष्ट भएर तिमी आफ्ना पिताको राज्यलाई गर, यो शरीरमा प्रवेश गर, तिम्रो आयु सकिएको छैन। दोषको कारणले गर्दाखेरि आज तिम्रो मृत्यु भएको छ, अर्काको कारणले गर्दाखेरि तिम्रो मृत्यु भएको छ। त्यस कारणले भोक्ष भोगान पितृप्रथा नदी तिष्ठ नृपासनम, आफ्ना पिताको राज्यलाई भोग गर, पिताको राज्यमा राज सिंहासनमा बसेर राज्य चलाऊ भनेर नारदजीले बोलाउनु भयो। त्यो जीव शरीरमा प्रवेश गरो। प्रवेश गर्ने बित्तिकै जुरुक्कै उठ्यो। उठ्ने बित्तिकै आज चित्रकेतु राजाले गएर अङ्कमाल गर्न खोज्नु भएको थियो। त्यति बेला त्यो जीवले भन्न, त्यो बालकले भन्न थाल्यो, म कुन जन्मको पितालाई मानु, कुन जन्मको मातालाई मैले मानु, मेरा त जन्म यो संसारमा जन्म र मृत्यु अनेकौं भयो। कर्मभिर भ्राम्यमाणास्य देव तिर्यङ्ग्रियोनि, कर्मको कारणले गर्दाखेरि यो संसारमा घुम्दा घुम्दै म कहिले देवता पनि भएँ, कहिले भनेको कीट पतङ्ग पनि हुन भने मैले कहिलेका माता पितालाई माने। यो संसारमा नित्यस्यास्य सम्बन्धो ह्यनित्यो दृश्यते नृषु यावत् यस्य हि सम्बन्धो ममत्वं तावदेव। जति बेलासम्म शरीर रहन्छ त्यति बेलासम्म मेरो भनेर भन्ने कुरा, शरीरै नरहेपछि भनेको मेरो भन्ने कहाँ रहेको, मेरो भन्ने नि छैन, अनित्य छ यो शरीर अनित्य छ र त्यस्तै कर्महरू पनि अनित्य रहेछ। त्यस कारणले गर्दाखेरि म यो शरीरमा प्रवेश भए पनि म यहाँनिर बस्न सक्दिनँ। जब त्यो जीवले त्यति भन्यो, आज राजाको आँखा खुल्यो, पुनः त्यो जीवको भनेको मृत्यु भयो र दिव्य देह धारण गरेर भगवानको धाम पुग्यो। आज नारदजीको चरणमा गएर चित्रकेतु राजा पर्नुभयो र नारदजीले ज्ञान दिनुभयो। निर्वित्य ज्ञातयो ज्ञात देहम कृत्व चिता क्रिया तत्यजो दुस्त्यजम स्नेहम शोकमोह भयार्तितम। यस्तो ज्ञान दिनुभयो जुन ज्ञानले गर्दाखेरि आज चित्रकेतु महाराजले सम्पूर्ण गृहस्थ जीवनलाई नै परित्याग गर्नु।
त्यो बालकको शरीरलाई लगेर दाह संस्कार कर्म गर्नुभयो। दाह संस्कार कर्म गरिसकेर आज नारदको शरणमा परेर भन्नुभयो, गुरुदेव आजसम्म मैले जानेको थिइनँ, हजुरले अब मलाई ज्ञान दिनुहोला भनेर भन्न लागे। नारदजीले ज्ञान दिनुभयो। अत तस्मै प्रपन्नाय भक्ताय प्रयतात्मने भगवान नारद प्रीतो विद्या मेता मुवाचः। शेषतोषिणी विद्या दिनुभयो, जुन विद्याले गर्दाखेरि 7 दिनसम्म निरन्तर जप गर्नाले विद्याधर भएर यो संसारमा घुम्न चित्रकेतु। शेषतोषिणी विद्या। नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च नमो विज्ञानमात्राय परमानन्दमूर्तये आत्मा रामाय शान्ताय निवृत्त द्वैत दृष्टये। कुनै परब्रह्म परमात्मा भगवान वासुदेवमा मन लगा, प्रद्युम्न अनिरुद्ध संकर्षण वासुदेव यी चतुर्व्यूहका ज्ञानहरू शेषतोषिणी विद्याद्वारा आज नारदजीले उपदेश दिनुभयो। भन्नुभयो, जसले 7 दिनसम्म नित्य निरन्तर यो शेषतोषिणी विद्याको अनुष्ठान गर्दछ उसले यो संसारमा कुनै पनि कर्मलाई बाँकी राख्दैन। त्यस कारणले गर्दा यो विद्यालाई तिमीले ग्रहण गर भनेर आज चित्रकेतु महाराजलाई नारदजीले दिव्य ज्ञान प्राप्त गरिसके पछाडि आज नारदजी त्यहाँबाट ब्रह्मलोकतिर प्रस्थान गर्नुभयो। अङ्गिरा ऋषि आफ्नो आश्रमतिर कुटियातिर जानुभयो। चित्रकेतु महाराजले यही शेषतोषिणी विद्याद्वारा भगवानको 7 दिनसम्म ग्रहण गर्नुभयो र 7 दिनसम्म भगवानको उपासना गर्नुभयो। र 7 दिनमा जब पूर्ण भयो, 7 दिनसम्म पानी मात्रै पिएर यो ज्ञानलाई लिनुभयो। जब 7 दिन पूर्ण भइसकेपछि स्वयं भगवान शेष भगवान शेष नारायण भगवानको दर्शन भयो। भगवानको दर्शन भयो। भगवानले एउटा दिव्य दिव्य विमान दिनुभयो र भन्नुभयो, हेर तिमीले मेरो तपस्या गरेको कारणले, मेरो उपासना गरेको कारणले गर्दाखेरि तिमी विद्याधर भएका छौ। अङ्गिरा र नारदको ज्ञानले गर्दाखेरि आज तिमीले दिव्य गतिलाई प्राप्त गरेका छौ। तिम्रो कामना अनुसार यो संसारमा तिमी घुम्न पाउनेछौ भनेर भगवान शेष नारायण भगवानले आज चित्रकेतु महाराजलाई त्यसरी उपदेश दिनुभयो। र त्यो उपदेशद्वारा, त्यो ज्ञानद्वारा आज अत्यन्त सुन्दर रूप धारण गरेर विमानमा बसेर यो संसारमा चित्रकेतु महाराज घुम्न लाग्यो। त्वमेतत् श्रद्धया राजन् न प्रमत्तो वचो मम ज्ञान विज्ञान सम्पन्नो धारयान्नासु सिद्ध्यसि। तिम्रो सिद्धि भयो, तिमीले सिद्ध प्राप्त गरेका छौ, तिमी अब घुम्न पाउनेछौ भनेर भगवानले यसरी आशीर्वाद दिएर भगवान ती अन्तर्धान भए। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, आश्वास्य भगवान नित्यम चित्रकेतुम जगद्गुरु पश्य तस्तस्य विश्वात्मा ततस्तान्तर गरे। आश्वासन दिएर, अर्थात् भगवानले आशीर्वाद दिएर आज चित्रकेतुलाई आशीर्वाद दिएर भगवान अन्तर्धान भएर जानुभयो। र भगवानको उपासना जसले सद्भक्तिद्वारा यो सांसारिक परिपञ्चलाई परित्याग गरेर, यसलाई त्याग गरेर भगवानमा जसले मन लगाउँछ भने यही शरीरबाट उसले दिव्य गतिहरू प्राप्त गर्दछ। सुखदेवजी महाराजले राजा परीक्षितलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु भयो। त भगवत भक्तवृन्दहरू, हामीहरूले पनि आज यिनै कथाहरू श्रवण गर्यौँ र हजुरहरूको दिन पनि मङ्गलमय भएर बितोस्, भगवत कृपा होस्, भगवानको चरणमा मन लागिरहोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राम।